दाजु स्वागत छ, नमस्कार फेरि पनि तपाईँलाई।
हजुरलाई पनि नमस्कार।
आरामै हुनुहुन्छ?
एकदमै आराम छ, आराम,
अहिले धरान निकै तातो तातो एकदमै गर्मी भएको छ होइन? धरानलाई
एकदम गर्मी, एकदम गर्मी भइरहेछ,
गर्मी भइरहेछ, माहौल तातिरहेको छ।
माहौल तातिरहेछ एकदम।
कसै चाबी तोड्ने, कसैले चाबी झुन्ड्याउने, कसैले के गर्ने, कसैले यौनकाण्ड मचाउने, कसैले पुलिस प्रशासनलाई खबर गरेर मिना सिंह दिदी जस्तोलाई प्रहरी 11-11 बजे राति पठाउने, अब यस्ता कामहरू भइरहेका छन्। तपाईँले यो काम समग्र रूपमा हेरिराख्नु भएको छ एकजना समाजवादी नेताको हैसियतबाट, यसलाई तपाईँले नजिकबाट हेरिराख्नु भएको छ, कसरी लिनुभएको छ एउटा नेताको हैसियतबाट, अलिकति विश्लेषण गरिदिनुहोस् न।
धन्यवाद छ यो मिठो प्रश्नको लागि। विशेष त के हो त भन्दाखेरि धरान एउटा ऐतिहासिक नगर हो, जसमा अहिले धेरै युगपछि हर्क सम्पाङ जस्तो एउटा व्यक्ति पाएका छौँ।
हजुर।
त्यो सहरमा शान्ति, सुशासन, समृद्धिको बाटोमा लागिरहेको समयमा केही केही व्यक्तिहरू जसले समाजलाई सुन्दर अनि समाजलाई फोहोर, सुन्दर चाहिँ नचाहने तर फोहोर बनाउन चाहने व्यक्ति तत्त्वहरू पनि यहाँनिर छ।
हजुर।
त्यस कारणले गर्दाखेरि अहिले धरानमा जुन प्रकारको यो चाहिँ मचिएको छ, त्यो चाहिँ एउटा एक प्रकारको के हो त भन्दाखेरि धरान एक प्रकारले केही सालदेखि यता धरान एउटा लाल किल्ला भनिन्थ्यो। जब लाल किल्ला तोडिसकेपछि यहाँनिर केही कुराहरूमा सायद राजनीतिक यो हेरफेर, राजनीतिकको यो जुन प्रकारको अहिलेको परिस्थितिले जब कोल्टे फेर्दाखेरि केही खाकहरू, केही लेउहरूको जमातहरूले जुन प्रकारको धरानलाई जुन फोहोरमै बनाउनु पर्ने चाहनाहरू चाहिँ त्यो प्रकारको चाहिँ नि धरानलाई चाहिँ मैलाउने प्रकारको एक प्रकारको यो नाटकीय चाहिँ धरानमा देखा परिरहेको अवस्था छ। यो समाजको लागि अत्यन्तै यो चाहिँ नराम्रो चिज हो। यो समाजले यस्तोहरूलाई चाहिँ बहिष्कार पनि गर्नुपर्छ। त अहिले धरानभित्र जुन प्रकारले यति राम्रो सुशान्त र एउटा समृद्ध धरान जो विश्वले चाहिँ चिनिएको एउटा आइडेन्टिटी बनाइसकेको धरानमा जुन प्रकारको अहिले गएको 2-3 दिनदेखि यताको काण्डहरू छन् नि, अब यौनका कुराहरू आए होइन, चाहिँ नि एउटा चाहिँ समाजसेवीलाई पक्रिने कुराहरू आए, यो एउटा राजनीतिक कुण्ठा पनि हो होइन। एउटा यो चाहिँ के हो त भन्दाखेरि अब 84 नजिकै अवस्थामा हामी धरानमा भएका सबै त एउटै परिवार भएर बस्नुपर्ने थियो। हामी दाजुभाइहरू हौँ। हामी चाहिँ एउटा चाहिँ के हो त भने सुशासन र समृद्ध र सुन्दर चाहने व्यक्तित्वहरू हौँ। तर यहाँनिर चाहिँ फाटोको रूपमा एक प्रकारले एउटा चाहिँ जुन जडो गारेको छ राजनीतिक तौरबाट पनि, एकले अर्कालाई चाहिँ नि के हो त भन्दाखेरि एक्सेप्ट नगर्ने, एकले चाहिँ अर्कोलाई इन्कार्ने होइन, यो प्रकारको चाहिँ नि इग्नोर गर्ने प्रकारको जुन धरानमा भएको छ नि, यो एउटा चाहिँ के हो त भन्दाखेरि एउटा पुरानो भेष, पुरानो सोच, एउटा कुण्ठित सोच विचारले भरिएका व्यक्तिहरू पनि रहेको कारणले गर्दाखेरि धरानमा अहिले यो ठुलो बवन्डर मचिरहेको अवस्था छ। तर यो राम्रो भएन है, यो चाहिँ राम्रो भएन। जुन प्रकारका यौनका चाहिँ नि कुराहरू आएका छन् हो, अब यस्ता कुराहरू चाहिँ अब आउँदाखेरि एउटा समस्या छ। एउटा के हो त मेरो आफ्नै छोरीचेलीहरू परेको खण्डमा गाह्रो होइन, आफ्नै छोरी पर्ला, आफ्नै चाहिँ नि नातागोता पर्ला, यसलाई चाहिँ फेरि के हो त भन्दा फेरि यसलाई फेरि चाहिँ अब एउटा चाहिँ अब 16 नम्बरका अध्यक्षज्यूले जुन प्रकारले बोल्नुभयो, म पनि एक प्रकारको चाहिँ अचम्मै भएँ। धरान चाहिँ कस्तो फोहोर रहेछ, यो त एउटा चाहिँ उदाहरण मात्रै, धेरै घटनाहरू भित्र रहेछ होइन। तर यो घटनालाई चाहिँ मिलेर मिडिया लगायत नेताहरू मिलेर सबै प्रकारको मान्छे मिलेर दबाएको जस्तो खालको कुरा चाहिँ नि अब चाहिँ नि त्यो 16 नम्बरको अध्यक्षले बोलेको चाहिँ नि देखियो।
उहाँ आफै पनि प्रत्यक्षदर्शी भएको जस्तो कुरा गर्दै हुन्थ्यो है।
उहाँ आफै पनि चाहिँ नि त्यो हेर्नु न, अब मैले कतिसम्म सहने हो यार, मेयरलाई यतिसम्म मैले सहिदिएको छु भन्दै जुन भन्दाखेरि नि त्यो धेरै ठुल्ठुलो घटनाहरू छुपाएको जस्तो देखियो। त्यसले गर्दाखेरि यो एउटा के हो त भन्दाखेरि धरान चाहिँ एउटा धरान नगरलाई चाहिँ एउटा फोहोर बनाउने ठुलो एउटा चाहिँ यो फोहोर मैला बनाउने, दूषित बनाउने एउटा ठुलो गिरोह रहेछ कि भन्ने चाहिँ त्यहाँबाट चाहिँ हामीले बुझ्न सकिरहेको अवस्था छ।
अहिले मिना दिदीलाई जुन 11 बजे राति पक्राउ गर्न आयो नि प्रहरी, यो के को कारण थियो होला? तपाईँलाई केही जानकारी छ यो विषयमा?
अब यो चाहिँ राजनीतिक फन्डा जस्तो लाग्छ होइन।
हजुर।
अब चाहिँ अब मेयर हर्क साम्पाङलाई त्यो भन्छ नि नाङ्लो ठटाएर सेल धपाउने त्यो हो भन्ने मैले चाहिँ बुझेको छु।
मेयर हर्क साम्पाङलाई चाहिँ के पक्ष सुनाउनु
चाहिँ नाङ्लो ठटाएर चाहिँ त्यो स्याल धपाउने काम हुन्छ नि।
अलिकति यसलाई खुलाइदिनु त, कसो के भन्नुभएको?
यो चाहिँ खासमा के हो भनेर भन्दाखेरि त्यो एउटा चाहिँ नि मिना हाम्रो चेली है, एउटा बहिनी चाहिँ असल तरिकाले समाजसेवी हुनुहुन्छ, हामीले हेरिरहेको छौँ उहाँको कामहरू प्रत्यक्ष देखिरहेको छौँ।
हजुर।
उहाँले के चाहिँ बिगारेको थियो क्या, त्यस्तो खालको के बिगारेको थियो कि त्यस्तो चाहिँ उदण्ड चाहिँ के चाहिँ मचाएको थियो र राति 11 बजे निवासमा आएर जुन प्रकारको चाहिँ नि पुलिस प्रशासनको हस्तक्षेप हुनुपर्ने कुराहरू के छ त? कारण केही छ?
केही त छैन, गर्दैन।
गर्नुपर्ने ठाउँमा चाहिँ गर्दैन र चाहिँ नि एउटा चाहिँ संरक्षण गर्नुपर्ने व्यक्तिहरूलाई चाहिँ अनि त्यहाँनिर चाहिँ के हो त भने संरक्षण भएको छैन। र यो चाहिँ एउटा राजनीतिक तिकडम हो होइन। र जुन प्रकारले एउटा हर्क सम्पाङलाई चाहिँ नि एउटा घेराबन्दीभित्र चाहिँ नि लाउने यो प्रयत्न हो र हामीले बुझिरहेको छौँ बाहिरबाट है। अब म आफै पनि राजनीतिक दलमा पर्छु होइन, एउटा जनता स्वतन्त्र पार्टीको एउटा दलको एउटा चाहिँ नि एउटा कार्यकर्ता भनौँ न होइन, एउटा चाहिँ नि केही चाहिँ नि आफ्नो कामहरू गरिरहेको अवस्थामा हामी पनि दलकै भित्र हौँ, तर दलभित्र पनि नराम्रो चाहिँ छैन, तर केही चाहिँ त्यस्तो रहेछ भन्ने कुरो चाहिँ नि बुझ्यो। मेयर हर्क साम्पाङलाई हामीले दल भए तापनि राम्रो कुरोमा सपोर्ट गरिरहेको अवस्था छ। तर जुन मिना बहिनीलाई जुन प्रकारले त्यसरी रातको 11 बजे आएर निवासमा जुन प्रकारको धरपकडहरू होइन, त्यसरी चाहिँ आएर चाहिँ इन्क्वायरी गर्ने, पक्रिनुपर्ने गुन्डाहरू चोरहरूलाई भ्रष्टाचारलाई चाहिँ नगर्ने होइन, फटा होइन जाली भ्रष्टाचारी यस्तो गुन्डा राजको नायिकाहरूलाई चाहिँ केही नगर्ने, अनि एउटा मिना बहिनी एउटा चाहिँ समाजसेवी बहिनीलाई गएर घरमा पक्रिने, घरमा गएर धरपकड गर्ने, दुनियाँ चाहिँ सोध्ने, नानाथरी चाहिँ घरमा चाहिँ तरास देखाउने, जुन यो पुलिस प्रशासनप्रति पनि यो चाहिँ ठुलो चाहिँ नि हाम्रो चाहिँ नि दुःख व्यक्त गर्न चाहन्छु। यो सही भएन। यो अहिले नै लोकतन्त्र गणतन्त्रको चाहिँ नि देश हो। यो लोकतान्त्रिक गणतन्त्रको देशमा यसरी रातारात गएर चाहिँ धरपकड गर्नुपर्ने के यो चाहिँ राणाकाल हो? यो चाहिँ अहिले के पञ्चायत काल हो? 17,000 भन्दा धेरै मान्छेहरूको आहुति पश्चात ल्याएको लोकतान्त्रिक गणतन्त्र देश मुलुकमा चाहिँ रातारात गएर इन्क्वायरी गर्ने एउटा चाहिँ के हो त भन्दाखेरि फेरि चाहिँ लोकतन्त्रमा बोल्नु नपाउने, आवाजहरू विहीन बनाउने, आवाजहरू चाहिँ छुपाउने होइन, आवाजलाई बन्द गर्ने खालको प्रकारको पनि यहाँनिर कुचेष्टा गरिरहेको अवस्था छ। यो राम्रो भएन, यो प्रशासनले गलत गरेको छ। रातारात जानुपर्ने त्यस्तो के बिगार्यो? के बिगार्यो? त्यस्तो बिगारेको केही छ? त्यो केही छ प्रमाण? त्यो बहिनीले के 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 बिगार्यो? लोकतन्त्रमा बोल्न पाइन्छ, लोकतन्त्रमा लेख्न पाइन्छ, त्यसको लागि चाहिँ नि सबैजनाले लडाइँ गरेर ल्याएको होइन त।
वाक स्वतन्त्रता भन्छ नि।
यो वाक स्वतन्त्र लडेर ल्याएको होइन र। हामीले 2046देखि चाहिँ नि तपाईँको डेमोक्रेसी प्रजातन्त्र हुँदै बहुदल हुँदै तपाईँको अहिले लोकतन्त्र गणतन्त्र आएर चाहिँ सङ्घमा हामी सरकारमा आइसक्यौँ। यो बेलामा लेख्न नपाइने, भन्न नपाइने हो त। त्यतिमा नै चाहिँ नि तपाईँको के हो त भन्दाखेरि धरपकड गर्नुपर्ने होइन, बसेर मिलाउनु सकिन्थ्यो होला नि त। पुलिस प्रशासनै लाएर दुनियाँ चाहिँ यस्तो गर्नुपर्ने, उसले गरेको त्यस्तो नराम्रो काम चाहिँ के हो त? के हो त त्यस्तो नराम्रो काम जो चाहिँ रातारात घरमा चाहिँ पुलिस खटाइनु पर्ने? कि त यो चाहिँ नि कसै चाहिँ एउटा चाहिँ ठुलै नेताको चाहिँ शक्तिमा मात्रै चल्ने हो प्रशासनहरू?
शक्तिको दुरुपयोग यहाँ भएको छ कि छैन?
यो चाहिँ शक्तिको दुरुपयोग हो, यो सही भएन। दिन छैन, त्यसको लागि चाहिँ नि समय छैन, रातारात जानुपर्ने। चोर हो, बलात्कारी हो, भ्रष्टाचारी हो। लोकतन्त्रमा बोलिन्छ त, लेखिन्छ त होइन, सुझाव सल्लाह त आफ्नो ठाउँमा छ नि। तर यसरी चाहिँ एउटा घर घरमा गएर चाहिँ एउटा के हो त भन्दाखेरि पुलिस प्रशासनले एउटा चाहिँ जुन डर त्रासका साथ त्यो घरमा त्यो रातारात पुलिस जाँदाखेरि त्यसरी गर्दा के भयो होला त्यो परिवारमा? त्यस्तो विनाशको काम के गर्यो? देशलाई देशद्रोह के काम गर्यो?
हो।
देशद्रोहीहरूलाई त संरक्षण गरिरहेको छ यहाँनिर तपाईँको, चोरहरूलाई गुन्डाहरूलाई त तपाईँ संरक्षण गरिरहेछ। स्वतन्त्र यो वाक स्वतन्त्रको यो मुलुक हो, तर वाक स्वतन्त्रमा पनि परिस्थिति हेरेर सही तरिकाले बोलिरहेको त हो होइन।
त्यसो भएको हुँदाखेरि त्यो गलत भयो भन्न म चाहन्छु।
अब अन्त्यमा तपाईँ जनता समाजवादी पार्टीका एक होनहार नेता, म जहिले पनि भन्छु युवा नेता, तपाईँले अन्त्यमा अब धरान बनाउनको लागि होइन कस्तो चाहिँ भूमिका हुनुपर्छ त हाम्रा टाउके शीर्ष हाम्रा नेताहरूको भनौँ, हाम्रा अभिभावक उपमेयर, मेयर, वडा अध्यक्ष, वडा सदस्यहरूको के चाहिँ भूमिका हुनुपर्छ?
हजुर, धन्यवाद छ। अत्यन्तै यो चाहिँ नि मलाई मनमा लागेको कुरा एकदम विशेष प्रश्नको लागि तपाईँलाई धन्यवाद। यो अनलाइन साथी टिभीलाई पनि धन्यवाद दिन चाहन्छु। साँच्चै नै हाम्रो धरानलाई यदि हामीले सुशासन, समृद्ध, शान्ति, सुन्दर चाहिँ धरान बनाउने हो भने हैन, हामी चाहिँ के हो त भन्दाखेरि म दल हो, जनता समाजवादी पार्टीको एउटा जिम्मेवारी नेता हो अथवा जिम्मेवारी एउटा चाहिँ कार्यकर्ता हो, एउटा समाजसेवा हो, तर मेरो गल्ती, मेरो चाहिँ मेरो कमजोरी के हो भनेर चाहिँ मैले आफूले आफूलाई चिन्नुपर्छ, समीक्षा गर्नुपर्छ, आफूले आफूलाई मेरो दलले समीक्षा गर्नुपर्छ। त्यसरी नेकपा एमाले पनि समीक्षा गर्नुपर्छ। उसको नेताले, ऊ कार्यकर्ताले, सबैले म एमालेको मान्छे सही छु कि छुइनँ, मैले मेरो नेताको झोला बोके भन्दामै चाहिँ नि, पार्टीको झोला बोके भन्दा नै मेरो नेताले कालो करतुत गर्दाखेरि मैले सपोर्ट गरिरहेको छु त भन्ने चाहिँ मानवता र एउटा शुद्ध मानव चाहिँ फेरि हृदयमा हुनुपर्छ। के त मेरो जनता समाजवादी पार्टी म एउटा चाहिँ कार्यकर्ता हुँ भन्दैमा मेरो जनता समाजवादी पार्टीले भ्रष्टाचार गऱ्यो भने म चुपचाप बोलाएर बस्ने, अनि नेकपा एमालेको चाहिँ नेताहरूले चाहिँ सरकारमा बसेर चाहिँ उयो यसो लोड सेडिङ गरिरहेछ, चुपचाप बसिरहेछ। हाम्रो जनता समाजवादी पार्टीको के अरे नेता प्रधानमन्त्री भएर लोड सेडिङ यसो गर भने म पुत्ला जलाउँछु मेरो पार्टीको मान्छेको नेताको। त्यति त हुनु पर्यो नि हौ। त्यस कारण चाहिँ काङ्ग्रेस माओवादी दलले दललाई विरोध गर्नुभन्दा पनि अब यो धरानमा दल र स्वतन्त्र छ, एकले अर्कालाई चाहिँ विरोध गर्नुभन्दा पनि एकले अर्कालाई चाहिँ सम्मान गर्ने र आफै आफूमा करेक्सन गर्ने र आफूले आफ्नो कर्तुतलाई आफ्नो गल्तीलाई चाहिँ महसुस गर्नु सक्यो भने चाहिँ अनि त्यसपछि त्यहाँबाट निखारिएर चाहिँ एउटा समृद्ध समाज अनि सहर देश बन्छ भन्ने मेरो ठाउँमा हो र मेरो विश्वास पनि हो। त्यस कारणले सबभन्दा पहिला धरानमा अहिले 79देखि यता चुनाव भएदेखि यता है दलमा फेरि म आफै पनि छु है, तर दलभित्र नराम्रो होइन गर्छु भन्ने मान्छेहरू पनि छ, तर कति विधि प्रक्रियाहरू के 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 यो के केले मिल्दैन र कति कामहरू गर्नु पाइरहेको अवस्था पनि छैन। 79देखि यता दलहरूले है त्यो सरकारको बजेटिङको काम बाहेक नयाँ नयाँ के के कामहरू ल्याए त म एकदम दुःखित छु। मेयरज्यूले उहाँले बजेटको कामको त उहाँले के अरे उहाँले त त्यो हिसाबै गर्नुभएको छैन, उहाँले नयाँ नयाँ कुराहरूबाट लिएर काम गरिराख्नु भएको छ र त आज दलको राम्रो मान्छेहरूले उसलाई सपोर्ट गरिरहेको छ त। त्यही भएर 84मा हामी अब सही ढङ्गले अब एउटा एकता भएर अब जानुपर्छ भन्ने कुराहरू पनि यहाँनिर जनताहरूको माझ आइरहेको छ। त्यस कारणले के हो त भन्दाखेरि हामी दलहरूले हर्क साम्पाङलाई कराउँछौँ र अर्कोले अर्कोलाई कराउँछौँ, तर आफूले चाहिँ के गरियो त, नयाँ चिज के गर्यौँ त, मैले के गरेँ त, मैले गर्नु पऱ्यो नि त। अर्काले गरेकोमा खुट्टा तान्ने मात्र ड्युटी हो त त्यो अपोजिसन व्यक्तिहरूको काम चाहिँ। हर्क साम्पाङको खुट्टा तान्नु, हर्क साम्पाङको चाहिँ नि त्यसले मासु भात खायो कि, त्यसले चाहिँ कति लाख खाइसके बाबा, त्यसले कति करोडको के अरे चन्दा उठाइसके, कतिवटा श्रमदान गरिसके, के के भन्ने काम मात्र हो त्यो 10 दल अथवा त्यो दलहरूको काम चाहिँ त्यति नै हो त। उसलाई उछिनेर काम गरौँ न, अनि त्यो पनि जनताले मन पराउँछ त। अब अस्ति भर्खरको चाहिँ चाबी काण्ड भयो, म भन्छु तपाईँको अनलाइन साथी टिभीबाट के भन्न चाहन्छु भने जुन जुन काण्डहरू भयो सबै कुरा मैले भन्नु परेन यो अन्तिम चाहिँ यो शब्दहरूमा। उपमेयरज्यूले पनि हर्क साम्पाङलाई जित्ने खालको नयाँ चाहिँ अभियान सुरु गर्नुहोस् न है, नयाँ खालको चाहिँ अभियान सुरु गर्नुहोस् त। जनतालाई र जनता र यो देशलाई हुने खालको, यो धरानलाई हुने खालको नयाँ अभियान सुरु गर्नुहोस् त। तपाईँलाई धरान उपमहानगरपालिकाभित्रको जति पनि यन्त्रहरू छ तपाईँलाई चलाउनु दिन्छ कि दिँदैन? त्यहाँ छ क्या कुरा, दिन्छ कि दिँदैन? अनि थाहा हुन्छ। नत्र भने जुन चाहिँ यो चाहिँ हेर्नु त अब अहिले चाहिँ बेइज्जत भयो, चाबी लग्यो अरे, के अरे, त्यो अरे, त्यो राम्रो भएन धरानमा। केटाकेटी जस्तो तपाईँहरू खिच्चातानी गरिराख्नु भएको छ, चाबीको कुरा आएर धरानलाई बेइज्जत गर्नुभएको छ। दुवैजनालाई भनेको मैले, एक अकस्मात चाहिँ मिसअन्डरस्ट्यान्डिङ भित्र कुरा मिलाउनु पर्ने चाहिँ हतार फेरि चाहिँ फेरि यो मान्छे हाम्रो उपमेयरज्यूले चाहिँ हतार कपुरी भन्नेमा बोलिहालेछ है, अनि कहाँ कहाँ के कहाँ बोलेर सञ्जालमा आइहाल्यो, चाबी खोजाखोज गऱ्यो भनेर लु त बेइज्जत भएन, यति सुन्दर नाम बसेर आएको ठाउँमा। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि मेयरले पनि उपमेयरको कुरा नकाट्ने, उपमेयरले पनि मेरो कुरा नकाट्ने, तर काममा कम्पिटिसन गर्नुहोस् क्या, अनि त्यसमा जनताले सपोर्ट गर्छ, म सपोर्ट गर्छु, म जस्ताले सपोर्ट गर्छ, जसले राम्रो दर्शन राम्रो अभियान ल्याउँछ त्यहाँ जनता जान्छ। त्यसो गर्दाखेरि काम गरौँ, जनता समर्पित काम गरौँ, त्यसले चाहिँ यो धरानलाई पनि सुशान्त, समृद्ध र असल सहर बनाउँछ भन्न चाहन्छु।
हुन्छ, धन्यवाद समयको लागि।
Thank you sir.